नमस्कार, म लक्ष्मी आमा टेली श्रृङ्खलाको निर्देशक लक्ष्मी बस्नेत।
नमस्कार, म सावित्री देवी न्यौपाने, यस लक्ष्मी आमा टेली श्रृङ्खलाको सम्पादक। यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा राखिएको लक्ष्मी आमा टेली श्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
आमालाई खुसी लाग्यो होला, आमाको पनि इच्छा पुरा हुने भयो। यति मन्दिर छ, ठुलो मन्दिर छ।
ठुलो मम्मी आउन सक्नु भएन। अब ठुलो मम्मीको घरबाट, ठुलो सासूको घरबाट आमालाई यता लिएर आइयो। आमाको ठुलो इच्छा थियो मन्दिर आउने। ल यस्तो दुईजनाले ए आमा पहिलाको जस्तो बिरामी हुनुभयो त कहाँ आउन सक्नुहुन्थ्यो र? अहिले आमा धेरै तगडा भइसक्नु भयो।
पख बा, पख बा, यहाँ देउता रहेछन्, म
नारायण नारायण नारायण। आदेश्वर मन्दिर, इचङ्गु नारायण आदेश्वर मन्दिर।
अलि मासतिर हेर्नुहोस्।
ल, यिनीहरू पनि यहीँ रहेछन् त, कतिखेर आएका
हामी बिहानै मन्दिर आउनुहुन्छ आमा भनेर नि।
आमा आउने भनेर थाहा छ र दाजु भाउजू नै आउनु भएको छ।
ल दाजु भाउजू दर्शन गरेर जानु न।
थाहा थियो र?
नानीहरू बाबु यतै हुनुहुँदो रहेछ त।
भाग्यमानी भए, भाग्यमानी भयो बाबु।
ओहो, यो त धेरै राम्रो हो नि।
ल, यता मन्दिर रहेछ नि, यसो घुमाएर लैजाऊ बा, सबैजना
ऊ त्यहाँ बाटो अप्ठ्यारो रहेछ
ल जाउँ, ल
यताबाट आओ।
आमा, यहाँनिर बाटो अप्ठ्यारो छ, उतातिर
ल यतैबाट जाउँ, सक्नुहुन्छ?
सक्छु बा, सक्छु म।
आमा तगडा हुनुभएको
आमा त तगडा हुनुभएछ नि अहिले त अस्ति भन्दा।
आजभोलि त आमा धेरै तगडा हुनुभएको नि। आमालाई आज मन्दिर ल्याउन पाइयो, हामीलाई पनि मन्दिर आउन जुरेको रहेछ है हजुर।
ल ल हो त नि।
आमा आउनु भएर हामीलाई पनि सबैलाई जुराउनु भएको रहेछ आमालाई भगवान्ले है।
आमा आउनुभयो भने हामीलाई पनि आज आदेश्वर महादेवको साक्षात् भगवानको दर्शन गर्न पाइयो, कति खुसी लाग्यो।
आमा लडिएला यहाँ पनि अलिक गाह्रो छ।
हामीलाई पनि दर्शन गर्न जुरेको रहेछ। ल आमा, ल यहाँ बस्नु, पूजा सामान हालेर।
पूजा सामान हाल्नु त्यत्रो उकालो यत्रो घुम्नुपर्ने, थाक्नुभयो आमा। म जल ल्याइदिन्छु नि त, लोटा ल्याउनु भएको छ।
यहाँ झोलामा के के छ खोइ?
झोलामा ल्याएको छु, के के रहेछ ल खोल्नु।
ल आमा, यहाँ के के छ ल खोलेर यहाँ।
झोला खोल्नु त नानी हजुरले खोल्नु भयो नि हुन्छ।
ल म खोल्छु ल। यो खै टपरी पनि यहाँ रहेछ। ल शान्त गरेर जल लिएर आउनु। ल पूजा सामान म हाल्छु आमा, हजुर सक्छिन। ल म हाल्छु। यो झोलै राख्ने कि
यहाँ हाल, यहाँ।
यस्तो थोरै थोरै राखौँ, अरू यहीँ पछि यसरी पाइन्छ यी सबै चिज रहेछ।
अरू यहीँ छोडिदेऊ न।
ल
के भन्नु, छोरा बुहारी गइरहेछन्, भ्याउँदैनन्। आज मन्दिरमा ल्याइदियो त साह्रै खुसी लागेको छ मलाई यो साक्षातको भगवान्।
आज हजुरलाई मन्दिर ल्याउने भनेर हामी दुवैजनाले अफिस छुट्टी लिएका छौँ नि।
ल हामीलाई पनि जुरेछ ल भगवान्को दर्शन गर्न।
त्यहाँ तल जौतिन पनि छ होला बा।
हालिसकेँ आमा यहाँ यी जौतिल।
ल ठिक छ, ल ल जल खै त।
ल ल ल जल लिन गएको छ।
शान्त नानी जानु भएको छ जल लिनुलाई।
ए ल, जुत्ता सुत्ता खोल, पर भगवान्बाट जुत्ता लाउनु हुन्न।
जुत्ता खोलौँ यहाँ। ल यहाँ जुत्ता खोलौँ सबैजनाले।
ल आमा त अब त आफै हिँड्न सक्ने हुनु रहेछ।
ल आफै हिँड्न सक्नु तगडा पो हुनुभएछ आमा त, दिदी भेटेर त।
आमा त अब त अस्ति अस्ति त बिरामी भएर ओहो खोकेको खोके खोकेको खोके थरथर
भगवान्को शक्तिले म यति भएँ कि अहिले।
ल यो म बोक्छु।
काम्ने, उभिन नसक्ने भएर
ल हजुर, ल ल
छोरा कहाँ गयो
फुल चाहिँ यस्तो आयो क्या,
खोइ
बाबु?
त्यो फुलहरू ल्याउनु
ल ल ल दाईको हात दाई भाउजूलाई दिउँ त यो फुल।
ल ल जाउँ बाबु, ल ल लाऊ, ल ल लाऊ तिमी, ल जाउँ।
ल ल ल ल ल जाउँ, ल ल ल जाउँ।
यसो आमालाई समाउनुहोस् है, समाउनुहोस् है।
सबैजना हे प्रभु, हे भगवान्, मेरा परिवार सबैलाई इष्टमित्रलाई रक्षा गरिदिनु शिव शङ्कर भोले।
समाउँछु म समाउँछु। ल ल ल भित्र गएर आएको त तगडा हुनुभएछ। ल दिदी भेटेर त।
पक बा पक, गाह्रो छ भगवान्बाट। भगवान्हरू सानो ठाउँमा बस्नु छ। आहा कति राम्रो, ल्याऊ बा ल्याऊ।
भगवान् अप्ठ्यारो ठाउँमा सानो ठाउँमा।
हे भोले बाबा, हे शिव शङ्कर, पहिला गणेश कुमार के भन्ने भन्छन्।
ल
ध्याये नित्यं महेशं रजतकिरीटिनं शरच्चन्द्रावतंसं रत्नकल्पजलाङ्गं
लो नारायण प्रभु, लाऊ लाऊ चढाउ, लाऊ पानी चढाउ,
यो म बोक्छु। ल
ल्याऊ बा ल्याऊ।
परशुमृगपराभिव्यस्तं प्रसन्नं पद्मासीनं समन्तादिस्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं।
हे भोले बाबा रक्षा गरिदिनु सबैजनालाई। शिवशङ्कर कता छ बुहारी टिका? ल परमात्मा ल रक्षा गरिदिनुहोस् सबैलाई, गाउँ टोल घर परिवार सबैलाई रक्षा बा छोरा।
सुखमय होस् हाम्रो जिन्दगी।
ल यो म ल बाहिर बाल्ने यो।
यसो फुल चढाउ। यो अहिले बाहिर बाल्ने हो, हे प्रभु रक्षा गर बुढेसकालमा, छोरा बुहारीले इच्छा पुरा गर्दे, छोरा बुहारीले इच्छा पुरा गर्दे। मलाई योभन्दा ठुलो के चाहियो र प्रभु?
ल हामीले सोचेको सबै कुरा पुरा हुन्छ आमा।
पुरा होस् भगवान्।
अब
ल
सधैँ यस्तै परिवारको माया ममता, सधैँ यसरी भगवानको सेवा गर्न पाऊँ प्रभु मैले। ओम नमः शिवाय, ओम नमः शिवाय प्रभु, साह्रै खुसी भएँ म।
ओम नमः शिवाय। लु भयो, लु उठ्नु अब, उठ्नु बिस्तारै। यो धुप चाहिँ बाहिर बाल्नु
म अर्को पनि भन्छु है।
हजुर।
हुन्छ बाबु, छोरा भन।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
भगवान सबैलाई रक्षा गरे
बिस्तारै आमा, बिस्तारै
भगवानलाई।
बिस्तारै।
ढोक बा, ढोक
ॐ वन्दे देव उमापतिं सुरवरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय, नमः शिवाय।
बाबु, लाऊ यसो भगवानलाई धुप देखाऊ। म यसो भगवानलाई
ल ल
सबैजना धुप लिएर सल्काउ भगवानलाई बा। यस्तो साक्षातको भगवान। यहाँ बाबुलाई पनि यसो धुप सुप। अनि बाबु
यहाँ ल
आमा,
धेरैमा भेट भयो त आमासँग।
हजुर आमा धेरै बक्सियोस् भगवान हजुरलाई दर्शन गरिरहनु भएको छ।
हजुर
भगवान उहाँ चाहिँ नि हजुरको चाहिँ नि हजुर आमा भए पनि उहाँ पनि सतीदेवी माताको चाहिँ नि निधार पतन भएको दक्ष प्रजापतिको चाहिँ नि यज्ञमा चाहिँ नि विलिन हुँदाखेरि महादेवले चाहिँ नि उ गरेर यहाँ प्रत्यक्ष भाग्य पतन भएको आमाले आज एकदम ठुलो दर्शन गर्न पाउनुभयो।
हजुर बाबु, हजुर बाबु, हजुर बाबु,
उहाँ चाहिँ नि आदेश्वर महादेवबाट चाहिँ नि परिचित हुनुहुन्छ। उहाँ स्वयं प्रकट भएको भगवान हो, कुनै चाहिँ नि ऊ बनाएको होइन। र चाहिँ नि श्री स्वस्थानीमा पनि व्रतकथामा स्कन्द पुराणमा पनि छ आमा। हजुरले ठुलो दुर्लभ दर्शन गर्न पाउनुभयो। हजुरको आमाको उमेरलाई स्वास्थ्यलाई भन्दै धेरै धेरै आमालाई चाहिँ नि आशीर्वाद, मलाई पनि आशीर्वाद दिई बक्सियोस्।
हजुर बाबु नमस्ते। बाबुलाई धेरै धेरै आशीर्वाद।
हस्, हजुरको पनि यति गर्न पाइयो आमा, योभन्दा ठुलो के छ र?
बाबुलाई भेटेर साह्रै खुसी लाग्यो। यत्रो भगवानको शक्ति रहेछ, हामीलाई त के थाहा र बाबु।
हजुर हजुर।
बाबुलाई भेटेर
नाच्नु भएको कति खुसी हुनुभएको।
ल, कति खुसी भएर ल ल ल आमा ल।
ल भजन छिटो ठुलो बन्नु पर्यो हजुर। लु ल, हाम्रो आमा नाच्दै हुनुहुन्छ।